बाबा,
हजुर छोरो।
यो संविधान सभामा सरकार पक्ष र विपक्ष दल किन हुन्छन्?
ओके। आहा, संविधान सभा अर्थात् कि अहिलेको गणतन्त्रमा हो।
हजुर।
सरकार पक्ष र विपक्ष किन हुन्छन् भन्दाखेरि सहीलाई सही र गलतलाई गलत भन्न नसक्ने जुन छ नि हो, त्यो नै विपक्षी दल हुन्छ संविधान सभामा। यो गणतन्त्रमा बनाइएको जो जुन संविधान सभा हलभित्र छ, सरकारले गरेको राम्रो कामलाई पनि सहीलाई सही र गलतलाई गलत भन्न नसक्ने पार्टी नै विपक्षी पार्टी हुन्छ त्यहाँ। अर्थात् भन्नुपर्दाखेरि चाहिँ, सिधा भन्नुपर्दाखेरि चाहिँ जुन एउटा फिल्ममा जोकर राखिन्छ, हास्य कलाकार, त्यस्तै पत्रकारमा पनि रवि लामिछानेको बोलीलाई सापट्टि लिएर भन्नुपर्दाखेरि एकजना जोकर हुनुहुन्छ, जो कि अस्ति संविधान यो चुनावमा उठेर 100 भोट करच गर्नुभयो कि गर्नु भएन, 1000 चाहिँ पुऱ्याउनु भयो कि भएन, त्यति एक्ज्याक्टली मलाई थाहा छैन, ऋषि धमालाजी हो। त्यस्तै जोकरहरू राखिएका हुन् त्यहाँ। किन भन्दा तिनले सहीलाई सही र गलतलाई गलत भन्न सक्दैनन्। राम्रो कामलाई पनि गलत, नराम्रो काममा त आफूलाई कमिसन आउने भयो, कतिवटा फाइदा हुने भयो भने फेरि तिनीहरूले त्यसलाई गलत देख्दैनन्। जहाँ उनीहरूलाई फाइदा हुँदैन, यो जुन प्रतिपक्ष दल के, जहाँ उनीहरूलाई आफूलाई फाइदा देख्दैनन् त्यहाँ तिनीहरूले राम्रो कामलाई राम्रो भन्नै सक्दैनन्। त्यही भएर सहीलाई सही र गलतलाई गलत भन्न नसक्ने